एक दिन के भयो त भन्दा साँझको समयमा आमा काम गरेर फर्किनु भएको थियो। आज त्यही बेलामा साँझको समयमा मेरो घरमा 24 जना साधु सन्तहरू टुप्लुक्क घरमा आए। साँझको समयमा हेर्नुहोस् त, घरमा खानलाई केही कुरा थिएन। आमाले साहु कहाँ गएर खानेकुरा ल्याउनु भयो, हामी दुईजनाले पकायौँ। अनि घरमा आएका पाहुनालाई मिठो खुवाउन पर्छ भनेर घरमा साधु सन्त र ब्राह्मण आएर बसे भने त्यो घर भाग्यमानी हुन्छ। तिनीहरूलाई मिठो मिठो सकेसम्म मिठो खुवाउन पर्छ भनेर मेरी त्यस्ती गरिब आमाले पनि ती साधु सन्तलाई असाध्यै मिठो खाना बनाएर खुवाइन्। घरमा बसेका साधु सन्त ब्राह्मणको फुस्रो खुट्टा सुताउनु हुँदैन, तेल लगाएर घिउ लगाएर खुट्टा मालिस गर्नुपर्छ भनेर मेरी आमाले भनिन्। मैले ती सबै साधु सन्तको गएर खुट्टा मालिस गरिदिएँ। तिनीहरूलाई सुत्ने बेलामा मैले पानी सोधेँ। त्यो सानो बालक हेर्नुहोस्, घरमा साधु सन्त ब्राह्मण आउँछन् नि, भगवानको रूप हो के, भगवानको रूप हुन्छ। अनि मैले पनि ती साधु सन्त ब्राह्मणलाई खाली सुत्न दिएन, सबैका खुट्टामा मैले तेल घसिदिएँ, मालिस गरिदिएँ, उनीहरूलाई हम्किएँ, पानी राखिदिएँ। सकेको हाम्रो घर झोपडी थियो, हाम्रो घर महल थिएन। हाम्रो महलभन्दा हाम्रो कुनै भावनामा कमी थिएन कि। हेर्नुहोस्, जीवनमा मैले दुईटा भागवत गरेको छु। गर्न त मैले 100-200 वटा भागवत गरेँ, त्यो दुईटा भागवत मैले जीवनमा कहिल्यै पनि भुल्दिनँ। छन त हामी भगवानको कृपाले कहिले झोपडीमा जान्छौँ, कहिले महलमा जान्छौँ। कोही कोही यस्ता सुदामा भक्त आज पनि हुन्छन् जसको घरमा आफ्नो औकातभन्दा धेरै गर्नुहुन्छ कि उहाँहरूले। यतिमा पुर्याइदिए हुन्थ्यो भन्यो, तर मान्नुहुन्न उहाँहरू। घर झोपडी थियो, साँझको खानाको लागि के हो त्यो पनि थिएन। तर ती आमा र छोराले घरमा आएका साधु यी फेरि हाम्रो घरमा आउँदैनन्। कुन जन्मको पुण्यले गर्दा यी साधु र ब्राह्मण हाम्रो घरमा आएका छन्, यिनले चाहेको कुरा खुवाउ है छोरा, यिनको मालिस रातभरि भए पनि तिमीले मालिस गर भनेर आमाले भनिन्। ती ब्राह्मण साधुको 24 जना साधुलाई रातभरि पालो गरी गरी खुट्टामा तेल लगाइदिए। रातभरि पङ्खा हम्केर त्यो बाबु बसिरह्यो। बिहान जाने बेलामा के भन्छन् साधुहरूले भने, हामीले तिमीलाई त के आशीर्वाद दिन सक्छौँ, भगवानका 24 अवतार, 24वटा साधु थिए हेर्नुहोस्, 24 अवतार मध्येमा तिम्रो छोरोको पनि नाम होस्, आशीर्वाद दिएर गए। जाने बेलामा भन्छन्, तिम्रो छोरालाई सँगै लैजान पाए हुन्थ्यो, तर लैजान चाहेका थियौँ, यदि हामीले तिम्रो छोरोलाई लग्यौँ भने यी बुढी आमाको सेवा कसले गर्छ र? बाबु, यी बुढी आमाको सेवा गरेर बस। लाने मन थियो साधुहरूले त्यो बालकलाई, तर पनि बुढी आमाको सेवा गर भनेर घरमै छोडेर गए। आज बालकले सम्झिन्छन्, म साधुहरू जाँदाखेरि आँखाबाट आँसु झर्छ, मेरो घरमा एक रात आएर हेर्नु। भक्तहरू, एउटा कुरा भनौँ, तपाईँहरूको घरमा कोही विद्वान साधु ब्राह्मण आएर एक रात पनि बस्छ भने तपाईँहरूको पूर्व जन्मको 7 जन्मको भाग्यको उदयले आएर त्यो बसेको हो, 7 जन्मको। त्यसै कोही ब्राह्मण आएर तपाईँको दैलामा बस्दैन। अनि जो ज्ञानी ब्राह्मण हुन्छन् नि, निर्लिप्त, उसले तपाईँको घरमा माग्न पनि केही माग्दैन। अरे 7 दिन तपाईँको घरमा खाएर उसलाई के हुन्छ, उसले त्यो सोच्छ है। त्यसले गर्दा घरमा आएका साधु सन्त अतिथि ब्राह्मण कोही आयो भने नि ती सबको घरमा गृहस्थीले निकै सेवा गर्नु। यो नारदजीको कथाबाट ज्ञान आउँछ। हेर्नुहोस्, नारदजीको चरित्रबाट। आज नारदजीले आज खुब सेवा गर्नुभयो, साधुहरू गए। त्यसैको केही दिनपछि आमा गाई दुहुन गएकी रहेछन् गोठमा। आमा गाई दुहुन गएकी, आमालाई गाई दुहुँदा दुहुँदै एउटा कालो सर्पले आएर टोकेछ। आमाको त्यहीँ प्राण जाँदो भयो। बोलिए भागवत भगवानको। आमा मरिन्, आँखाबाट बलिन्द्र आँसु झार्छन्, भन्छन्, मलाई सानैमा बाबा लैदियौ भगवान, गर्भे टुहुरो थिएँ, आज मेरो व्रतबन्ध पनि भएको छैन, मेरी आमा लगिदिनु भयो।
होला भगवान, यसमा पनि तिम्रो केही लीला होला। आमाको सम्पूर्ण क्रिया त छोरोले गर्यो। थिएन कि घरमा सम्पत्ति केही थिएन, हेर्नुहोस् केही थिएन, एउटा पिण्ड बटार्नको लागि पनि चामल थिएन। तर त्यो छोरोले बडा श्रद्धा प्रेमपूर्वक आमाको क्रिया पुरा गर्यो। हेर्नुहोस्, यो श्रद्धा हो नि, सम्पत्तिले आउँदैन के। सम्पत्तिले श्रद्धा किन्न बजारमा जानुहोस्, तपाईमा झन् घमण्ड आउँछ। जसलाई यो धनको घमण्ड छ नि, मसँग छ, त्यहाँ श्रद्धा हुँदैन। हेर्नुहोस्, त्यही भएर श्रद्धा नारद जस्ता झोपडीमा पाइन्छ। अलि अस्ति म बर्दिया गएँ, यस्ता कर्ता हुनुहुन्थ्यो, मैले उहाँहरूलाई यहीँबाट सम्झिन चाहेँ। मैले हेर्नुहोस्, मलाई त हेर्नु घरमा पनि म त एकदम सामान्य खान्छु, एकदम सामान्य व्यक्ति म, एउटा रोटी र एउटा सब्जी मात्रै खान्छु घरमा, अचार पनि खान्नौँ हामी त, हामीलाई धेरै खानै चाहिँदैन त, खाने भनेको जीवन धान्नलाई हो। 7-8 थरी तरकारी बनाउनुहुन्छ, मैले भने किन बनाएको यत्रो? भन्नुहुन्छ गुरु हामीले जति दिन्छौँ खुरुक्क खानुहोस्। मैले भने होइन, मलाई त एउटा कटौराको मात्रै चाहिन्छ। अवस्था घरको के, घरको हैसियतभन्दा बढी ब्राह्मणलाई सेवा नगर्नुहोस् है भने, तर श्रद्धा र भक्ति यति हामी त्यसलाई नाइ पनि भन्न सकिएन। कोही कोही भक्तहरू अति श्रद्धा गर्ने, अति प्रेम गर्ने, भन्नुहुन्छ जीवनमा गुरु हजुरलाई चिनेको 25 वर्ष भयो, हजुरलाई ल्याएर भागवत सुनौला जुन दिनबाट देखेँ त्यसै दिनबाट भागवत सुन्न मन थियो, अहिले आउनुभयो, अब त नजाने अर्को आउनलाई अर्को 25 वर्ष बाँचिन्छ कि बाँचिँदैन। त्यही भएर जीवनमा एउटा पुण्य एकपटक मात्रै हुन्छ। नारदले सोच्छन् मेरो घरमा ती 24 जना साधु आए, त्यो दिन गए, सोच्छन् मेरी आमा केही दिन पहिल्यै बितेको भए त म त ती सिनकै पछि लाएर जान्थेँ नि। आमा मर्दाखेरि पनि खुसी हुनुपर्ने। हेर्नुहोस् नारदजीलाई, पहिल्यै बितेको भए त म साधुको सन्तल जान्थेँ, म होइन ती साधुलाई खोज्न जान्छु भनेर ती नारदजी के गर्नुभयो त भन्दा साधु खोज्नको लागि घर छोडेर निस्किनु भयो। बोलिए भागवत भगवानको। गङ्गाको किनारमा 24 जना साधुहरूले बसेर भजन गाइरहेका रहेछन्। देख्नुभयो, ओहो यी त तिनै साधु हुन्। गएर प्रणाम गरे, साधु महाराज म आएँ। ए बाबु तिमी आयो, खै तिम्री आमा भन्दा आमा त परमधाम जानुभयो। ल आजबाट तिमीले हाम्रो झोला बोक। जसले जीवनमा साधुको झोला बोक्ने अवसर पाउँछ नि उसले दुनियाँ पायो के। साधुको सेवा गर्ने, ब्राह्मणको सेवा गर्ने जसले अवसर पायो। हामीले अन्तिम दिन भागवतमा सुदामाको कथा सुन्नेछौँ। सुदामाको कथा, ब्राह्मणको महत्त्व के हो हामी त्यहाँनिर सुन्छौँ। हामीलाई त के लाग्छ भने एउटा समाजमा उखान चलेको छ नि, बाहुनको जात छुचो हुन्छ अरे, होइन? सबैले त्यही भन्नुहुन्छ। एउटा कुरा भनिदिउँ भक्त हो, आजसम्म कुनै पनि ब्राह्मणले मेरो लागि तैँले भागवत गरिदे, तैँले गर्नै पर्छ भनेर सायद कोही पनि आउन्न होला। श्राद्ध गर्नुहुन्छ, न्वारण गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, आएर ब्राह्मण देवता गरिदिनुहोस् भनेर भनेपछि उसले आएर गर्छ। जति तपाईँले समर्पण दिनुभयो दक्षिणा त्यति लिएर जान्छ। ब्राह्मण सुचो छैन। अनि ब्राह्मणलाई टपरे होइन भन्ने शब्द, टपरे सुनको थालमा गर्नुहोस्, चाँदीको थालमा गर्नुहोस्, टपरे त तपाईँ हुनुभयो, टपरीमा गर्नुभयो त। टपरी खुटेको कसले हो? ब्राह्मणले खुटेको। सुनको थालमा दिनुहोस् न त्यसो भए, तपाईँका पितृलाई सुनको थालमा तर्पण गर्नुहोस्। अरे ब्राह्मण कुनै टपरी लिन आएको होइन, तपाईँले बोलाएर, श्रद्धाले बोलाएर तपाईँका पितृ उद्धारको लागि आएको हो। कोही पनि ब्राह्मणले लिफा खोलेर मलाई यति दिएस् भनेर फर्काएको पनि छैन होला। त्यही भएर ब्राह्मण लोभी हो होइन, सुदामाको कथा सुनौला, सुदामाको कथा। र आज पनि हो समाजमा केही ब्राह्मण छन् होला, तर जो निष्ठावान ब्राह्मण छ नि, आफ्नो उसले इमानत कुनै हातमा त्याग्दैन, कुनै त्याग्दैन। हेर्नुहोस्, कतिपय निर्लिप्त ब्राह्मण अहिले पनि हाम्रो सङ्गतमा छन्।
यजमानले के गर्छ उसको इच्छा हो, ब्राह्मणले आफ्नो कर्तव्य पूरा गरेर जाने। ब्राह्मण आज पनि छन्, हेर्नुहोस्। ती साधु सन्तहरूले पनि नारदजीलाई आफ्नो चेला बनाए र ती नारदजीले बडो भक्तिपूर्वक पुरै जीवनभरि, पुरै जीवनभरि, पुरै जीवनभरि ती साधु सन्तहरूको सेवा गर्दा भए। बोली भागवत भगवानको। पूर्व जन्ममा साधु सन्तको सेवा गरेको प्रतिफल स्वरूप दोस्रो जन्ममा नारदजी गएर भगवानको अंश अवतार नारद भएर प्रकटिनुभयो। बोलिए नारद भगवानको। यदि हामीले राम्रो कर्म गर्छौँ भने त्यसको प्रतिफल भगवानले हामीलाई अवश्य दिनुहुन्छ। त्यही भएर हामीले राम्रो कर्म गरौँ कि हामीले राम्रो कर्म गरेको फल हामीले अवश्य पनि राम्रो फल पाउँछौँ। आज नारदजीले दोस्रो जन्ममा गएर नारदको अवतार लिनुभयो र त्यहीँनिर नारदजी भन्नुहुन्छ, अब यो जन्ममा लक्ष्मीले सोध्नुभयो के, ए नारद, अब त तिमी नारद भयो, हाम्रो नारायण भगवानको तिमी सबैभन्दा प्यारो चेला देवर्षि नारद भयो, तिमीलाई के चाहियो भन, यो आकाशमा एउटा ठुलो बिल्डिङ बनाइदिउँ, के चाहियो तिमीलाई भन्दा नारदजी भन्नुहुन्छ, मलाई धन सम्पत्ति चाहिएको छैन, मलाई परमात्माको चरणमा मन लागिरहोस्, हरिको चरणमा के, हरि चरणमा लाग्यो मेरो मन, हरि चरणमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, हरि चरणमा लाग्यो मेरो मन, हरि चरणमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। सबैले भजन गाउने पनि हो, ताली पनि बजाउने, हात निकाल्नुहोस् त माथि। ल फूल चढाउ भने माछाको जुठो, फूल चढाउ भने भवराको जुठो,
भमराले छोडी गयो फुल फुल फुल,
आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण चरणमा लाग्यो मेरो मन, सबले
हरि चरणमा
लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर।
जय हो राधा कृष्ण भगवानको।
मह चढाउ भने मौरीको जुठो,
मह चढाउ भने मौरीको जुठो,
मौरीले छाडी गयो मह मह मह,
आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा
लाग्यो मेरो मन,
आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। राधेश्याम भगवानको, वृन्दावन बिहारी लालको, पशुपतिनाथ भगवान।
बाछाले खाइदियो दुध दुध दुध, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जय हो। जल चढाऊ भने माछाको जुठो,
जल चढाऊ भने माछाको जुठो,
माछाले खाइगयो जल जल जल, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
हरि भजनमा लाग्यो मेरो मन, सबले
हरि चरणमा लाग्यो मेरो मन,
आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
फल चढाऊ भने चराको जुठो, फल
चढाऊ भने
चराको जुठो, चराले खाइगयो फल फल फल, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
हरि चरणमा लाग्यो मेरो मन, कृष्ण चरणमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
बोले भागवत भगवान को। यस्ता प्रकारले शौनकादि नाम गरेका ऋषिहरूका प्रतिमा सुतजीले नारदजीको पूर्वजन्मको कथा भन्नुभयो। त्यही भएर हेर्नु, सत्कर्म जीवनमा गर्यौ भने, एउटै पनि साधुको सेवा जीवनमा गर्छौ भने साधुले दिएको आशीर्वादले, हिजो हेर्नुहोस् त धुन्धुकारीको कथा सुन्नुभयो नि, एउटा ब्राह्मणले एउटा फल दिन्छ भने त्यो फलको कति महत्त्व रहेछ त। त्यही भएर घरमा कोही यदि साधु सज्जन ब्राह्मण आएर बस्छ भने त्यस घरका 7 कुल पितृहरू तर्छन्। घरमा बसेर ब्राह्मणले जप्छ, गायत्री वेद पाठ गर्छ भने त्यो घरको भाग्योदय हुन्छ। बोलिए भागवत भगवानको। यस्यां वै श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसां शोकमोह भयापह। जसको कथा सुन्नाले, जुन परमात्माको कथा श्रवण गर्नाले हेर्नु जीवनमा के हुन्छ, शोक नाश हुन्छ, मोह नाश हुन्छ र भय नाश हुन्छ। अरे हामीलाई जीवनमा सबैभन्दा डर के छ थाहा छ भक्त हो? सबभन्दा ठुलो डर मर्नको डर छ के, मर्नको। यो कोरोनाको हल्ला चल्यो नि, के को डर थियो? मरिन्छ भन्ने पिर थियो। एकपटक सबै मर्यौँ, उताबाट मान्छे यो चोकमा हिँड्थ्यो नि कोरोना आयो भन्ने हुन्थ्यो, तगालो लगाएर त्यसै त नबोला नछोइए अरे, अझ मुखमा टालो लाएर हिँडेर है। बडा विचित्र, के को डर? मर्नको लागि।
अरू केहीको डर थिएन, मर्ने डर के। मर्न किन डर्नुपर्छ त भन्दा होमवर्क पुरा भएन। भगवानका हामीले भनेर आएका थियौँ नि, हामीले यति काम गर्छौँ, त्यो पुरा भएको छैन। बच्चा स्कुल किन जान्छ, जान डराउँछ थाहा छ? होमवर्क पुरा गरेन भने त्यो बच्चा स्कुल जान मान्दैन। स्कुल बच्चा किन जान मान्दैन? होमवर्क पुरा नभएर, पढ्न नजानेर। हामीले पनि भगवानको यदि होमवर्क पुरा गरेनौँ भने हामी मर्न डराइरहेका छौँ। त्यही भएर आजै एउटा घरमा विचार गर्नुहोस् है त, फेरि भोलि जो मरिन्न नातिनु, म भोलि जो मरेँ भने आजसम्म गरेको मेरो कर्मले के साँच्चै म वैकुण्ठ जान पाउँछु कि नै? यसो आज गएर साँझ सुत्नभन्दा पहिले विचार गर्नुहोला, आजसम्म मैले धर्म कति गरेँ, पाप कति गरेँ। अब यो पाप भन्ने बडा एउटा पोको परेर बसेको छ कि मनभित्र, आफ्नो आत्मालाई थाहा छ गरेको पाप पनि है। अब भन्न कसैलाई पो भएन त्यो त है, भन्न कसैलाई भित्रभित्र लुकेर बसेको छ त्यो पाप। चिन्तन गरौँ, आजसम्म आमाले 9 महिना जन्माएर धरतीमा यो भार हामी बनिसकेपछि आजसम्मको के कर्मले हामी परमात्माको लोकमा जान्छौँ कि नै? सबले भनौँ जय श्री कृष्ण, राधे राधे। बडा मिठो कथा आउँदैछ भागवतमा अब, बडा मिठो। हरे गुणाक्षिप्तमति भगवन् बादरायणी अध्यगान महदाख्यानं नित्यं विष्णुजनः प्रियः। शौनकादि नाम गरेका ऋषिहरू सुतजीलाई भन्नुहुन्छ, हामीलाई त्यो महाभारतको कथा प्रसङ्ग भन्नुहोस्, जुन कथामा यदि जुन कथामा भगवान कृष्णको कथा मिसिएको छ भने त्यो कथा आज्ञा गर्नुहोस् भनेर भनिसकेपछि यदा मृदे कौरव सृञ्जयानां वीरेशोथो वीरगतं गतेषु वृकोदराविद्ध गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। एकैछिनलाई महाभारतको कथा सम्झिनुहोस् है त। 18 दिनसम्म के भयो? विशाल महाभारतको लडाइँ भयो। दुर्योधन जन्मिएको थियो नि, यो थोरै म यहीँनिर भनिदिन्छु। दुर्योधन जन्मिने बेलामा दुर्योधनकी आमाले एउटा दाइजोमा हाँस ल्याएकी थिइन्। ध्यान दिएर सुन्नुहोस्, यो बिहेमा मासु किन खान हुन्न अब बुझ्नुहोस् बल्ल है। छोरीको बिहेमा मैले हिजो भनिसकेको छु, योभन्दा बढी भन्न पर्दैन। छोराको बिहे गर्न जाँदा त्यहाँ मासु खुवाउने चलन होइन छोरीको बिहेमा। यिनकी दुर्योधनकी आमाले दाइजोमा एउटा हाँस ल्याएकी थिइन्। दुर्योधनकी आमाले, दुर्योधनकी आमा गान्धारी, गान्धारीका पति धृतराष्ट्र थिए, जसले आँखा देख्थेनन्। अब श्रीमतीले खानेकुरा थालमा ल्याएर अगाडि राखिदिएपछि त्यो टेबलमा गएर बसेर उनले त्यहाँ जे राखिदिए पनि खान्थे, अन्धा थिए। एक दिन श्रीमतीको व्रत थियो, पूजाको व्रत गर्दा गर्दै उनले पूजा गर्न थालेकी थिइन्। अब त्यो डुल्दै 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 के भयो त भन्दा घरमा ल्याएर उनले हाँस पाले कि हाँसले 100वटा बच्चा जन्म दिएको थियो। हाँसका बच्चा 100वटा जन्मेका रहेछन्, दाइजोमा ल्याएका हाँस। ती हाँसहरू खेल्दा खेल्दै घरकै मालिकको त ठाउँ हो नि भन्दै त्यो धृतराष्ट्रले खाना खाने डाइनिङ टेबलमा गएर चढेछन्। यी त मेरा सबै खानेकुरा हुन् भन्दै निमोड्दै खाँदै गरेछन्। परबाट हाँसकी आमाले हेरेकी थिइन्, कति दया नभइकन मेरो छोरो खाइरहेछस्, मेरी छोरी खाइरहेको छस्, आज म तँलाई श्राप दिन्छु जा। जस्ता प्रकारले मेरा छोरालाई मेरै अगाडि मैले मरेको देख्नु पर्यो, तैँले पनि तेरा छोरालाई तैँले आफ्नै अगाडि मरेको देख्न परोस्। श्राप पर्यो। त्यही दिन दुर्योधन गर्भमा आयो। हेर्नुहोस्, त्यही दिन साँझ, एक त व्रतको दिन श्रीमान श्रीमती सँगै सुत्नु हुँदैन, गर्भधारण गर्नु हुँदैन, व्रतका छुट्टै नियम छन्। सँगै सुते, गर्भ रह्यो, हाँसको श्राप पर्यो, मासु खाएर सुते। जब जन्मियो नि दुर्योधन, ऋषिहरूले भने यसलाई श्राप परेको छ, गङ्गामा लगेर बगाइदेऊ। मानेनन्, पुत्र लोभ। एउटा कुलङ्गार छोरोले 99 भाइ पनि मार्यो, पुरा वंश विनाश भयो, सब मरे।
कोही बाँचेका थिएनन्। आज जाङ भाँचिएर, भीमले जाङ भाँचे, खुट्टाबाट खुन बगिरहेको थियो, बिस्तरामा आज भुइँमा पछारिएको थियो मर्ने बेलामा। त्यही बेलामा अश्वत्थामा आएर भन्छ, मित्र तपाईँ पीर नगर्नुहोस्, तपाईँको खुट्टा भाँच्ने ती पाँचैजना पाण्डवलाई राति सुतेको बेलामा मैले गएर पाँचैजनाको टाउको काटेर ल्याउँछु। हेर्नु, मान्छे मर्न थालेको छ, आफ्ना 99 भाइ मरे, मामा ससुरा काका काकी दाजुभाइ सब मरे, अझै पनि पापीले पाप छोड्न सकेको छैन। जा मित्र, पाँचैजनाको टाउको काटेर ल्या भन्छ। पापी व्यक्ति के अझै पनि डाँड छ, अझै पनि डाँड छ है। आज अश्वत्थामा गयो, जाँदा बाटामा देख्छ काको लोक न्याय, रातिको समयमा गएर सुतेको बेलामा मार्छु भनेर हातमा तलवार लिएर गयो। उता के भयो त भन्दा पाण्डवहरू आज लडाइँ जित्यौँ भनेर ढुक्क थिए। भगवान श्रीकृष्णले विचार गर्नुहोस्, हिँड पाण्डव, युद्ध जितेपछि गङ्गा नुहाउन जानुपर्छ भनेर गङ्गा नुहाउन जानुभयो। पाण्डवका 5 भाइ छोरा थिए, पाँचै भाइ छोराले भन्छन्, आमा द्रौपदी सुन्नु न, बाबासँग नसुतेको धेरै दिन भयो, हामी बाबासँग सुत्न चाहन्छौँ। बाका 5वटा बिस्तरा छन् नि, हामी गएर 5 भाइ गएर सँगै सुत्छौँ भन्दा राति गङ्गा नुहाउन जानुभएको छ, कति बेला आउँछन् बाबाहरू थाहा छैन, जाऊ अहिले गएर सुत, राति आएर बाबा तिमीहरूसँग सुत्नुहुन्छ भनेर छोराहरूलाई माथिबाट च्यादर ओढाएर शिविरभित्र द्रौपदीले बाउको बिस्तरामा सुताएकी। बाउहरू गङ्गा नुहाउन गएका, यताबाट अश्वत्थामा आउँछ, 5जना पाण्डव सुतेका छन् भनेर भित्र पस्यो, हातमा तलवार लिएर आएको छ। अँध्यारोमा चटाचट टाउको काट्यो, तन्नामा पोको पार्यो र पोको पारेको तन्नालाई आज काँधमा बोकेर खुनले लतपत भएर दुर्योधनको अगाडि आएर भन्छ, दुर्योधन लौ तिम्रा 5जना ती शत्रु थिए नि, पाँचैजना शत्रुको मैले टाउको काटिदिएँ भनेर पोको ल्याएर जसै दुर्योधनको अगाडि फ्याँकिदियो। दुर्योधनले विचार गर्छ, मैले जसलाई त्यति दिनसम्म लडेर मार्न सकेन, यसले कसरी मार्यो, हँ कसरी मार्यो? पोको नजिकै गएर पोको खोलेर छामछुम पारेर हेर्दा त हेर्छ, अरे यति कमला, यति कमला त त्यो भीमको टाउको थिएन, मेरो हात काँप्यो, मेरो हात काँप्यो, यो पक्कै पनि भीमको टाउको होइन। अह, मैले त्यो दिन भीमको टाउको समाएर निचोर्न खोज्दा ढुङ्गो जस्तो बलियो टाउको थियो भीमको। अह, यति कमल, यस्तो सुन्तला जस्तो पच्किने यो टाउको भीमको होइन। पोको खोलेर जसै दुर्योधनले हेर्यो, अरे पापी अश्वत्थामा, तैँले के गरिस्, हँ? तैँले के गरिस्? यी 5वटा छोरालाई त मैले छोडिदिएको थिएँ, हामी मरेर गए पनि हामीलाई जलदान दिने, पिण्डदान दिने, तर्पण गरिदिने, यी छोरा बचुन् भनेर मैले यिनलाई लडाइँमा नमारेको थिएँ। तैँले त मेरो कुलको सम्पूर्ण बत्ती नै निभाइदिइस् पापी। दुर्योधनले यो पीडा सहन सकेन, दुर्योधनले आफ्नो प्राण त्याग गरिदियो। हेर्नुहोस्, प्राण छोडिदियो, दुर्योधन मर्यो। आज अश्वत्थामालाई लाग्छ, आज मबाट झुकिएर बाँचे, म ती पाण्डवलाई छोड्ने छैन, मैले ती पाण्डवलाई मार्नेछु। उतातिर के भयो विचार गर्नुहोस् त, बिहान 4 बज्यो, 5 बज्यो, द्रौपदीलाई लाग्छ मेरा छोराहरू त सधैँ 4 बजे उठ्थे, 5 बजेसम्म आज किन उठेनन्? द्रौपदीलाई लाग्यो मेरा छोरा किन उठेनन्? आज छोराहरूलाई उठाउन भनेर ती द्रौपदी आएको त घरको ढोकामा खुनको धारा बगिरहेको छ, तन्नाहरू खुनले लतपतिएको छ। अरे द्रौपदी भुइँमा धडाममा पछारिन्छन्। अरे दैव, आज मेरा छोरालाई मैले मेरै पतिको बिस्तरामा सुताएर गएकी थिएँ, यिनको अवस्था आज परमात्मा तैँले यो के गरिदिइस् परमात्मा, मेरो प्राण लगेको भए हुन्थ्यो, मलाई मारिदिएको भए हुन्थ्यो, हाम्रा 5जना पति मरेको भए हुन्थ्यो। आज टाउको नभएका यी छोरालाई मैले कसरी, आज द्रौपदी बिलकिरहेकी छन्, रोइरहेकी छन्। परबाट अर्जुन आउँछन्, भीम आउँछन्, द्रौपदी यो कसरी भयो? अत्यन्त रोइरहेका छन्। आज द्रौपदीले भन्छन्, राति सुताएर गएकी थिएँ पतिदेव, मलाई थाहा छैन कसरी यो भयो। भीमले भन्छन्, जुन पापीले हाम्रा छोरालाई यसरी काटेर मार्यो नि, मैले त्यसको गर्दन बाँकी राख्ने छैन। भीम र अर्जुन खोज्नको लागि गए, पर अश्वत्थामालाई छोपेर ल्याउँछन्। द्रौपदी, यही पापी हो तिम्रो छोरालाई मार्ने, भन यसलाई टाउको छिनाउ कि यसलाई चिरिदिउँ?
द्रौपदी भन्छिन्, पतिदेव सुन्नुस् न, यसलाई मारेर, यसलाई यसको गर्दन छिनाएर के त्यसको गर्दन छिनाउँदैमा मेरो छोरो बाँच्छ त? मेरा छोरा त जानी गइसके, यसलाई मारेर मेरो छोरो बाँच्दैन अब। अनि सुन्नुस् न, यसलाई मार्यौ भने त तिम्री गुरु आमाको छोरो हो के? गुरु बाबालाई तिमीले पहिले मारिसकेका, छोडिदेऊ यसको। अब यसलाई मारेर पनि हाम्रो छोरो पाउने होइन। यसले जुन पाप गर्यो नि यसलाई छोडिदिनु अब। कस्ती नारी हुन् संसारमा जसले आफ्नो पुत्रलाई, मरेको पुत्रलाई पनि आज सहेर गुरु आमाको पीडालाई आज उनले छातीमा दबाएर राखेकी छन्। भन्छिन्, मुच्यतां मुच्यतामेषः ब्राह्मणो नितरां गुरु। छोड छोड, यिनलाई नमारिदेऊ, यिनलाई नमार। यदि यिनलाई मार्यौ भने त यिनी र हामीमा के पो फरक भइदियो र? द्रौपदी बिल्किँदै भन्छिन्, सारा लक्ष्यहरू उडे गगनमा, गन्तव्य मेरो गयो, आकाशका नव पालुवा त किचिए, लोकै अँधेरो भयो। अब अँध्यारो भएपछि बलब किन खोज्ने? अब सटै उड्यो, अब मेरा छोरा गए, अब कसको लागि मार्ने यसलाई? द्रौपदी भन्छिन्, आफ्नै शक्ति अपार हुन्छ भनियो, नाच्दै थिए कल्पना। अब त युद्ध जित्यौँ भनेका थियौँ नि हामीले, अब लडाइँ जित्यौँ, अब राजा हुन्छौँ, यी छोरा राजा हुन्छ भनेर कल्पना देखेका थियौँ हामीले हिजो बेलुका। ती कल्पना जो थिए नि सब चकनाचुर भए। अब कसको लागि कल्पना देख्ने? अब छैन, छोडिदिनु यसलाई। रुँदै भन्छिन्, मुर्कुट्टे अनुहार झिक्छ विपदा, पीडा दिँदैछन् यहाँ। तपाईँले यिनलाई मार्नुभयो भने नि यिनकी आमा आएर फेरि मेरै अगाडि रुन्छिन् बुहारी, म तिनका अगाडि फेरि रुन्छु, छोडिदिनुहोस्, यिनलाई नमार्नुहोस्, अब छोडिदिनुहोस्। आज द्रौपदीले नमार्नुहोस् भन्दा भीमले गदा रोक्नुहुन्छ, अर्जुनले धनुष रोक्नुहुन्छ। लिएको प्रतिज्ञा त पुरा गर्नु पर्यो नि। जसले हाम्रा छोरालाई मार्यो उसलाई नमारी छोड्दैनौँ भनेर कसम खाएका छौँ। भगवान कृष्णतर्फ हेर्नुहुन्छ अर्जुनले, भगवान के गरौँ? भगवान पनि सोझो कहाँ बोल्ने र, भगवानले टेढै बोलिदिनुहुन्छ। त्यत्रो गीता सम्झाएको हुँ, ब्रह्मबन्धुर्न हन्तव्यम आततायी वधार्हण। हे अर्जुन, ब्राह्मणलाई मार्नै हुँदैन अनि आततायीलाई छोड्नै हुँदैन। सुन त, यो आततायी हो भने तिमीले जे निर्णय गर्छौ त्यही गर भनेर भनिसकेपछि आज त्यहाँनिर मनमा नै विचार गर्नुहुन्छ, ब्राह्मणलाई मार्नु भनेको के हो थाहा छ? घरमा बोलाएको ब्राह्मणलाई अपमान गरेर निकाल्ने, ब्राह्मणको जनै काटिदिने, ब्राह्मणको निधारको टीका पुछिदिने, ब्राह्मणको कपाल काटिदिने यदि गरियो भने त्यो ब्राह्मण नै के हो त भन्दा त्यो ब्राह्मणको हत्या, त्यसलाई मार्नुभन्दा पनि ठुलो पाप हो। अरू केही गर्नु पर्दैन कि ब्राह्मणलाई त्यति गरे त्यो ब्राह्मण मरिगयो। आज तुरुन्तै भीमलाई लाग्दछ, ओहो पक्कै पनि यो ब्राह्मणलाई मार्नको लागि अब यो अश्वत्थामाको चारपाटा मुडेर ढेङ्ग्रो बजाउँदै गधामा बसालेर यसलाई गाउँ निकाला गरिदिउँ। अश्वत्थामालाई द्रौपदीका अगाडि चारपाटा मुडियो, जनै काटियो, निधारको मणि निकालियो र अश्वत्थामालाई त्यहाँबाट घर निकाला गरिन्छ। बोलिए भागवत भगवानको। अश्वत्थामालाई घर निकाला गरियो। अश्वत्थामा त्यहाँबाट बाहिर जान्छ। ए तिमीहरूले मेरो यत्रो अपमान गर्यौ, म तिमीहरूलाई बाँकी राख्दिनँ। ब्रह्म अस्त्र निकाल्छ। ब्रह्म अस्त्र निकालेर तिमीहरूको मैले 5 जना छोरालाई मारे नि, एउटा अझै छोरो उत्तराको गर्भमा छ, म त्यसलाई बाण प्रहार ब्रह्मास्त्र प्रयोग गर्छु र ब्रह्मास्त्रले मैले तिमीहरूको सम्पूर्ण वंश विनाश गरिदिन्छु भनेर अश्वत्थामाले ब्रह्मास्त्र तान्दछ, ब्रह्मास्त्र आकाशतर्फ फ्याँक्यो र त्यो ब्रह्मास्त्र आकाशतर्फ प्रस्थान गर्दै अर्जुनले पनि ब्रह्मास्त्र प्रहार गरे। भगवानले भन्नुहुन्छ, अर्जुन, दुईवटा ब्रह्मास्त्र यदि टक्रायो भने संसारको विनाश हुन्छ, त्यही भएर तिमीले त्यो ब्रह्मास्त्रलाई आफूले तान भनेर भगवानले भनेपछि अर्जुनले ब्रह्मास्त्र ताने। यस्तो हेर्नुहोस् त, अहिलेको परमाणु बम छ नि, अहिलेको परमाणु बमलाई यहाँबाट लन्च पठाइदिएपछि त्यसलाई फर्काउने उपाय छैन। एकपटक यहाँबाट बटन थिचेपछि गयो है, फर्किन सक्दैन। तर त्यो ब्रह्मास्त्र यत्रो थियो, एकपटक त्यसलाई पठाइसकेपछि पनि फर्केर आइज भनेपछि बाटाबाट आउन सक्थ्यो। कस्तो ज्ञान थियो त्यति बेला। अर्जुनले आफ्नो ब्रह्मास्त्र फर्काउनु भयो। आज अश्वत्थामालाई ब्रह्मास्त्र फर्काउने ज्ञान थिएन। अश्वत्थामाले ब्रह्मास्त्रलाई उत्तराको गर्भतर्फ मोडिदियो। बोलिए भागवत भगवानको। उत्तराको गर्भतर्फ मोडिदियो। अब यहीँनिर के आउँछ त हेर्नुहोस्। अब उत्तरा हेर्नुहोस्, कुन्तीकी बुहारी द्रौपदी है, कुन्तीकी बुहारी द्रौपदी, द्रौपदीकी पनि बुहारी को थिइन् त? उत्तरा थिइन्। सासूले गरेको गल्ती यदि बुहारीले पनि दोहोऱ्याइन् भने के सिकिन् त बुहारीले? केही पनि सिकिनन् नि। सासूको दुःख सम्झेर बुहारीले त्यसबाट चेत पो खानुपर्छ त। मेरी आमाले यत्रो दुःख पाउनु भएको हो, मैले दुःख पाउनु हुँदैन भनेर बल्ल त्यो आमाले आफ्नो दुःख बुहारीलाई भन्छन्। बुहारी, हिजोका दिनमा हामीले ढिकी धाँतो गर्थ्यौँ, गोबर फाल्थ्यौँ भनेर त्यो आमाले बुहारीलाई किन भन्छन् थाहा छ? बुहारीले यस्तै दुःख नपाऊ भनेर के सुनाएको होइन, ज्ञान दिएको हो। बोलिए भागवत भगवानको। उत्तरालाई लाग्छ, मेरी आमा सासूले जुन गल्ती गरिन् नि, मैले त्यो गल्ती गर्दिनँ। आमाले के गल्ती गरेकी थिइन् थाहा छ? अब यो एकदम ध्यानपूर्वक सुन्नु होला यो कथा। द्रौपदीको चीरहरण प्रसङ्ग, द्रौपदी चीरहरण घटना त्यो दिनको हो जब पाँचै भाइ, द्रौपदीले गरेको गल्ती के थियो? घटना त्यो दिनको जब पाँचै भाइ पाण्डवले जुवा खेलेर सम्पूर्ण राज्य हारे, वनवास प्राप्त भए। यति मात्रै भएन, यति मात्रै भए त हुन्थ्यो, आफ्नै घरकी श्रीमतीलाई पनि हार्दा भए। द्रौपदीलाई जब हारे, जब द्रौपदीलाई जुवामा हारे, दुशासन जान्छ द्रौपदीलाई लिनको लागि। द्रौपदी बाहिर सरेको 3 दिन भएको थियो। हेर्नुहोस्, 3 दिन भएर कपाल नुहाएर बसेकी थिइन्। दुशासन आउँछ, ए द्रौपदी बाहिर निस्की, तँलाई तेरा श्रीमानले जुवामा हारे भनेर भन्दा द्रौपदी भन्छन्, कहाँ मेरा श्रीमानले जुवामा हार्नु, त झुटो बोल्दैछस् भन्दा दुशासन भित्र आउँछ, द्रौपदीको चुल्ठो समाउँछ, लतार्दै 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 ल्याएर सभाको बिचमा लिएर आउँछ। सभाको बिचमा सबले भनौँ जय श्री कृष्ण,
जय श्री कृष्ण, राधे राधे।
राधे राधे। बाहिर सरेकी नारी हेर्नुहोस्, चुल्ठो समाएर ल्याएको छ, लतार्दै ल्याएको छ। 5जना श्रीमान जसै जुवाको खालमा बसेका थिए, अगाडि आएर द्रौपदीले भन्छन्, श्रीमान भन्नुहोस् त मैले के अपराध गरेँ, आज तपाईँकी श्रीमतीलाई यस्तो प्रकारले चुल्ठो समाएर ल्याएको छ यो पापीले। भीमका अगाडि जान्छन्, भीम तिम्रो बल कहाँ गयो, अर्जुन तिम्रो धनुष कहाँ गयो? एक एक श्रीमानका अगाडि गएर रुन्छन्, कराउँछिन्, चिच्याउँछिन्, पतिदेव मेरो रक्षा गर, यज्ञमा तिमीले साक्षी राखेर ल्याएके थियौ कि जीवनभरि श्रीमतीको रक्षा गर्छु भनेर ल्याएका थियौ, आज जुवाको खालमा बसेर श्रीमतीलाई बेच्दैछौ तिमीले। एक एक 5जना पतिका अगाडि गएर रुन्छन्। ती पाँचैजना पति घोप्टो मन्टो लगाएर आँखाबाट आँसु झारेका छन्। द्रौपदी, यी पतिले मलाई बचाउने भएन। ए भीष्म पितामह, तपाईँ त हाम्रो हजुरबुवा हुनुहुन्छ, तपाईँकै अगाडि तपाईँकी बुहारीको आज साडी तानेर नाङ्गै बनाइँदैछ। ससुरा बुवा, जे भए पनि म तपाईँकै भाइकी बुहारी हुँ कि अरू कोही होइन, तपाईँको घरकी बुहारी हुँ म। आज तपाईँको घरको बुहारीलाई आज तपाईँकै दरबार अगाडि मलाई नाङ्गो बनाउन थालियो। ससुराको अगाडि रुन्छन्, जेठाजुको अगाडि रोएकी छन्, सबका अगाडि द्रौपदी यति रोइन्, गुरुका अगाडि कृपाचार्य, कसैले सुनेन, कोही छैन। अरे जेठानी दिदी, अरे बहिनी, म तिम्रै जेठानी, तिमी मेरो जेठानी त हौ। कसैले सुनेन। एक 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 व्यक्तिका अगाडि गएर मलाई नाङ्गो नबनाऊ। दुर्योधनले भन्छ, ए भाइ दुशासन, यो धेरै रोएको नाटक गरी के, यसलाई तुरन्तै नाङ्गो बनाऊ, धेरै नाटक गरियो, छिटो साडी तान। आज द्रौपदीलाई नाङ्गो बनाउनको लागि घरकै परिवारभित्र कल्पना गर्नुहोस्, कति कष्ट, कति पीडा, कति दुःख ती द्रौपदीलाई पर्यो होला। आफ्नै पति, आफ्नै परिवार, आफ्नै दाजुभाइ, आफ्नै ससुरा, आफ्नै जेठानी, आफ्नै देउरानी, आफ्नै प्रजा, आफ्नै सैनिक, आफ्नै घरमा कोही साथ दिने भएन, कोही सँग छैन। एक्लो साडी, एउटा हातले साडी समाएकी छन्, अर्को हातले दुर्योधनको त्यो भाइ दुशासनसँग लडेकी छन्। याद आउँछ परमात्मा, यी संसारका सब यी माटाका पुतलाका पछाडि म लागेँ। मेरो पति भने, ससुरा भने, जेठानी भने, दिदी भने, भाइ भने, यी मेरा भने, आज मलाई महाआपद महासङ्कट पर्दैछ नि, मलाई सहायक गर्ने यी त कोही पनि रहेनछ, यी सबै माटाका पुतला हुन्। यदि मलाई कसैले जोगाउन सक्दछ भने मेरो द्वारिकाधीश परमात्माले जोगाउन सक्दछ। सबबाट जब आशा मर्यो नि, जब कोही मेरा छैनन् भन्ने जब लाग्यो, जब कोहीको पनि जब आशा नै जब जीवनमा शेष नै रहेन, तब बल्ल द्रौपदीलाई याद आउँछ, मेरो कोही सखा छ, मेरो लागि कोही सम्झिने कोही छ। एक्कासी भन्छन्, द्वारिकाधीश परमात्मा, जीवनमा म अब हारेँ। भगवानले द्वारिकाबाट उद्विग्न हुनुहुन्थ्यो। अरे अरे द्रौपदी, तँलाई त्यत्रो सङ्कट पर्दैछ, कति बेला तैँले मलाई बोलाउलिस्? पर्खेर बस्नुभएको थियो। द्रौपदीले बोलाउँछ, म दौडेर जान्छु। तर त्यहाँनिर पनि द्रौपदीले फेरि पनि गल्ती गरिन् के, सुरुमै भगवानलाई बोलाउनु पर्ने थियो। एउटा गल्ती तो गरे, दोस्रो गल्ती गरिन्, भगवानलाई कन्हैया, भगवानलाई कृष्णे जे भनेर बोलाइदिएको भए भने त त्यहाँ फेरि गल्ती गरिन्, द्वारिकाधीश परमात्मा। भगवान कम्मरमा गम्छा बाँधेर गोठालोको रूपमा दौडिन तयार हुनुहुन्थ्यो, त्यहाँ त द्वारिकाधीश बनाउँदा फेरि मुकुट लगाउनु पर्यो भगवानलाई, रथमा बस्नु पर्यो परमात्मा। वायु वेगले रथ दौडाएर भगवान आउनुहुन्छ र द्रौपदीको आज रक्षाको लागि परमात्मा साडी बनेर मेरो परमात्मा आज द्रौपदी समक्ष प्रकट हुनुहुन्छ। बोलिए राधा सर्वेश्वर भगवानको। द्रौपदी दरबारमा पुकारा गरेकी छन्, हे परमात्मा, जीवनमा म हारेँ परमात्मा, अब मैले यो जीवनमा तिमी बाहेक परमात्मा अरू केही पनि सक्दिनँ भनेर दुवै हात अब ल जति तान्न छ दुशासन, ए परमात्मा कृष्ण सुन, यदि संसारमा म नाङ्गी भएँ भने नि कसैले द्रौपदी नाङ्गी भए भन्दैनन्, कृष्णकी बहिनीलाई नाङ्गी गरायो भन्छन्। इज्जत त मेरो के जान्छ र, इज्जत त तेरो पो जान्छ त। ल तँलाई तेरी बहिनीको ख्याल छैन भने मलाई पनि संसारमा कुनै पिर छैन, मैले ल अब छोडिदिएँ दुवै हात भनेर द्रौपदीले भगवान श्री कृष्णको पुकारा गर्दछिन्।
हे कृष्ण,
साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
हे कृष्ण,
साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। भक्त हो, संसारमा जब जब दुःख पर्छ नि, जब जब कष्ट पर्छ नि, द्रौपदीले जस्तो भगवानलाई बोलाउन ढिलो नगर्नु।
द्रौपदीले भगवानलाई सबैलाई पहिले विचार गरिन्, अन्तिममा भगवान कहाँ पुगिन्। त्यही भएर भगवानलाई आफ्नो बनाएर पहिल्यै बोलाउँ। भगवान हाम्रो साडी बनेर जहिले पनि आउनुहुन्छ। जय हो। सबैले ताली बजाऊ।
लौन लाज
राख आज सभा बीच आई, लाज राख आज सभा बीच आई, तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार साह्रै दुःख पाई, साह्रै दुःख पाई।
लौन गर्छ,
हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
हे कृष्ण साह्रै आपद पर्यो मलाई,
साह्रै विपद पर्यो मलाई। द्रौपदीले अब दुवै हात छोडेकी छन्। म नाङ्गी भएर के भयो कृष्ण? म नाङ्गी भए त कृष्णकी बहिनी पो नाङ्गी हुन्छे। मेरो इज्जत राख्न छ या बचाउन छ तैँले जे गर परमात्मा, मलाई केही पिर छैन। भगवानको पुकारा गरिरहेकी छन्।
दुष्ट दुशासनले ल्यायो
चुल्ठो समातेर, दुष्ट दुशासनले चुल्ठो समातेर, सहायक
ल्यायो गर्ने छैनन् कोही, सहायता गर्ने छैनन् कोही,
भन्ने उसले ठानेर, भन्ने उसले ठानेर। हे कृष्ण
मुस्किल पर्यो
सहनलाई, कृष्ण
आउन हे कृष्ण
साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। पापी दुशासनले द्रौपदीको चुल्ठो समाएर हातको चुरा फुटाउँदै लतार्दै ल्यायो। किन थाहा छ? यसको कोही छैन के, यसलाई कसले बचाउन सक्छ र? मेरा पाखुरीमा बल छ, मैले जे पनि गर्न सक्छु भनेर हेर्नुहोस्। तर जसको रक्षक भगवान हुनुहुन्छ नि, उसलाई कसैले केही गर्न सक्दैन।
जता हेऱ्यो उतै देख्छु
बैरीको घेरो,
जता हेऱ्यो उतै देख्छु
बैरीको घेरो, दुशासनले समाइसक्यो,
दुशासनले समाइसक्यो
यो साडीको फेरो, यो साडीको फेरो। हे कृष्ण
साह्रै
आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
हे कृष्ण।
एउटा हातले साडी समाएकी छन्, एउटा हातले दुर्योधनसँग लडेकी छन्। अबला नारी बाहिर सरेको बेलामा पेट दुखिरहेको छ। पेटभन्दा लाखौँ गुणा बढी द्रौपदीलाई आज मन दुखेको छ। किन थाहा छ? जो मेरा हुन् भनेका थिए नि, आज मर्ने बेलामा पनि मलाई साथ दिएनन्, मेरो इज्जत जोगाउनलाई मलाई साथ दिएनन्। द्रौपदी आज बलिन्द्र रोइरहेकी छन्।
साडी तान्दा
थाकिसके पसिनाको धारा,
साडी तान्दा झरिसके
पसिनाका धारा,
भक्तलाई रक्षा गर्ने, भक्तलाई रक्षा गर्ने,
आओ कृष्ण प्यारा, आओ कृष्ण प्यारा। हे कृष्ण मेरो पुकार सुनि आउन, दुशासनसँग लड्दा लड्दै पसिनाको धारा बगिरहेको छ। हातको शक्ति पनि अब त हातमा बल पनि रहेन के कृष्ण, अब म लड्न सक्दिनँ परमात्मा, अब त आऊ मेरो परमात्मा, अब म सक्दिनँ। द्रौपदीले सबै छोडिदिन् परमात्मामा।
दुशासनले साडी लुट्यो, कौरवले कुट्यो।
दुशासनले साडी
लुट्यो, कौरवले
चुट्यो, पत्थरले हिर्काएर,
पत्थरले हिर्काएर
हातको चुरा फुट्यो, हातको चुरा फुट्यो। हे कृष्ण
तिमी पनि छिट्टै आउन, आए मेरो इज्जत बचाउन।
हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। भक्त हो, जीवनमा जब दुःखको पहाड आउँछ नि, परमात्मालाई पुकारा गर्नुहोस्। भगवान ढिलो होला तर परमात्मा अवश्य आउनुहुन्छ।
कृष्ण पनि आउनुभयो
बाँसुरी फुकेर,
कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, साडी छोड्न लाग्नुभयो,
साडी छोड्न लाग्नुभयो माथि नै लुकेर, माथि नै लुकेर। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
हे कृष्ण साह्रै आपत पर्यो मलाई,
साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। आज भगवान श्री कृष्णले द्रौपदीलाई माथिबाट नै साडी छोडिदिनुहुन्छ। दुशासनले साडी तान्दा तान्दै साडीको थुप्रो बन्यो, हात गले, पसिनाको धारा छुटेको छ दुशासनको, धडाममा मूर्छा खाएर भैँमा पछारियो। बोलिए भागवत भगवानको। द्रौपदीले सोध्छिन्, भगवान, ए भगवान, ए कन्हैया, त ढिलो किन आएको के, यति ढिलो किन गरिस्? भगवानले भन्नुहुन्छ, द्रौपदी गल्ती मेरो होइन, तिम्रो हो। तिम्रा पति, दाजुभाइ, इष्टमित्र, छरछिमेकका पछाडि लाग्यौ नि। जबसम्म तिमीलाई आफ्नो पाखुरीको बल र तिम्रा इष्टमित्रको बल जब हुन्छ तबसम्म म आउँदिनँ के। हामीलाई पनि लाग्छ भक्त हो, कहिलेकाहीँ भक्तहरूले सोध्नुहुन्छ, अस्ति भर्खर चुनाव गयो नि, मलाई त्यहाँ सोध्नुहुन्थ्यो कि विष्णु गुरु कुन पार्टीको भनेर। मैले भने त मेरो पार्टी त जुन छ नि कहिले पार्टी नै फेर्न पर्दैन। म त सूर्य पार्टी पनि भएँ, पिपल पार्टी पनि भएँ, सबै पार्टीको भइदिएँ। बोलिए भागवत भगवानको। घरमा घन्टी पनि बजाउँछु, बुढो भएपछि लौरो पनि टेक्छु, सबै हुँ म त।